Hello everyone, good morning. आज चाहिँ मैले पनिर रेसिपी लिएर आएको छु। मैले चाहिँ आज पनिर बनाउन गएको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। मैले चाहिँ घरमै दुध फटाएर आफैले बनाएको पनिर। मैले हिजो बेलुका चाहिँ पनिर बनाएको थिएँ भने आज बिहान चाहिँ फ्राई गर्न लागेको छु। मैले चाहिँ यो सेकेन्डचोटि बनाउँदैछु। पहिलोचोटि बनाउँदाखेरि एकदम राम्रो भएको थियो, त्यही भएर पनि मम्मीले कल गर्नुभएको, दोस्रोचोटि बनाऊ मिठो लाग्यो भनेर, त्यही भएर बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। फेरि यो पनिर कस्तो भने नि, बेबीहरूले दुध खाँदैन भने पनिर दिँदा पनि राम्रो हुन्छ। मेरो बेबीले दुध खाँदैन, मैले पनि कहिलेकाहीँ यसो बेबीलाई पनिर दिइरहेको हुन्छु। मैले फ्रिजमा बनाएर राखेकै हुन्छु बेबीलाई, तर हामीहरूलाई बनाउँदाखेरि अलिक बढी मात्रामा चाहिने भएको हुनाले बेबीलाई चाहिँ जतिखेर पनि दिइरहेको हुन्छु कि। मलाई चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, जे कुरा राम्रो देख्यो होइन, एकचोटि बनाए मिठो लाग्यो भने फेरि पनि बनाउनु मन लाग्ने कि, जे जे नयाँ नयाँ कुराहरू छ होइन त्यो बनाउनै मन लाग्ने क्या। हजुरहरूको त्यस्तो बानी छ कि नै? मेरो त यस्तै बानी छ क्या। तर यो चाहिँ हामीहरूले भन्दा पनि मेरो बेबीले एकदमै मन पराउने हो क्या यो पनिर भन्ने कुरा चाहिँ। मम्मीले पनि एकदम मिठो मानेर खाँदै हुनुहुन्छ। मलाई चाहिँ खानामा एकदम इन्ट्रेस्ट भएको मान्छे हो क्या म। पनिर चाहिँ यति मिठो भएको थियो, सोचेको भन्दा पनि बढी मिठो भयो, सबैले मन पराएर खाइसक्यो गाइस। फेरि पनि न्यू ब्लगमा आउने छु। बाई।